नमस्कार, तपाईहरु सम्पूर्णलाई आजको भिडियोमा स्वागत छ। आज हामी सुर्यमुखी फूल खेतीको विषयमा कुरा गर्न गइरहेका छौँ। सुर्यमुखी हाम्रो देशमा वर्षे तथा वसन्ते मौसममा लगाउन सकिन्छ, तर बिउ रोप्ने उपयुक्त समयको भने छनौट गर्नुपर्दछ। वर्षे खेतीका लागि जेठको तेस्रो चौथो हप्ता तथा वसन्ते मौसमको लागि फागुनको तेस्रो चौथो हप्तामा लगाउनु पर्दछ। बिउ राख्नु अघि र पछि प्रतिकूल मौसमले असर पर्दछ। नेपालमा यो बाली धेरैजसो वसन्ते मौसममा लगाइन्छ र यसको लोकप्रियता बढ्दै गएको छ। वर्षे मौसममा लगाउँदा रोग किराको आक्रमण बढी हुने गर्दछ। यो बालीको बिउमा 45 देखि 50% सम्म उच्च गुणस्तरको तेल पाइन्छ। यसको तेलले रगतमा भएको कोलेस्ट्रोललाई नियन्त्रण गर्ने भएकाले हृदय रोग तथा मधुमेहका रोगका लागि लाभकारी मानिन्छ। तेल हल्का पहेँलो, बास्ना आउने र सबै किसिमको पकवानमा प्रयोगमा ल्याइन्छ। विदेशबाट ल्याइएको सुर्यमुखी तेल बजारमा प्रशस्तै बिक्री भइरहेको छ। दोमट माटो यस बालीको लागि उत्तम मानिन्छ। माटोको पिएच 6.5 देखि 8.5 सम्म भए उपयुक्त मानिन्छ। यो बालीको लागि पानी जम्न दिनु हुँदैन। सुर्यमुखीको बेर्ना हुर्कन चिसोपन चाहिए पनि त्यसपछि फूल फुल्ने र पाक्ने समयमा गर्मी हावापानी नै चाहिन्छ। फूल खिल्ने बेलामा वर्षा भएमा बिउ र तेल दुवैको उत्पादनमा ह्रास आउँछ। राम्रो खेतीका लागि 20 देखि 35 डिग्री सेन्टिग्रेड तापक्रम हुनुपर्दछ। सुर्यमुखी परापूर्व कालमा फूलको रूपमा लगाइएको आलङ्कारिक बिरुवा हो। सूर्यतिर फर्केर फुल्ने हुनाले सुर्यमुखी भनिएको हो। फलमा बिउको तेल निकाल्न प्रयोग हुने भएकाले यो नगदे बालीको रूपमा निकै लोकप्रिय छ। बिउ छरेको 60 दिनसम्म बाली झारमुक्त हुनुपर्दछ। बोट घुँडा घुँडा अग्लो भएको बेला यसलाई गोडमेल गर्नुपर्दछ। फूल फुल्ने समयमा यसको बोट नढलोस् भन्नको लागि यसलाई उकेर लगाउने पनि गरिन्छ। वसन्ते मौसममा लगाएको सूर्यमुखीमा आवश्यकता अनुसार सिँचाइ दिनुपर्दछ। चिस्यान कम भएमा बिउ छर्नुभन्दा अगाडि सिँचाइ गरी बिउ एक रूपले उम्रने वातावरण मिलाउनुपर्छ। यसबाहेक बिरुवामा 4-5 पात भएको बेला, फूल फुल्नुभन्दा अगाडि र दाना लाग्ने बेलामा सिँचाइ दिनु आवश्यक हुन्छ। साधारणतया वर्षे मौसममा लगाएको बालीमा भने सिँचाइ चाहिँदैन, तर पनि पानी नपरेको बेलामा फूल फुल्ने समयको बेला एकपटक सिँचाइ दिनु आवश्यक हुन्छ। सुर्यमुखी खेती गर्दा मिश्रित बाली प्रणाली अपनाउँदा जलवायु परिवर्तनको सामना भएको हुन्छ। उखु खेतीमा सुर्यमुखी मकैसँग मिश्रित खेती आदि गर्दा तापक्रममा सन्तुलन, चिस्यानको संरक्षण आदि भएको हुन्छ। सूर्यमुखीका टिपेका फूलका टाउकाहरू घाममा राम्ररी सुकाउनु पर्दछ र टाउको बीचमा लट्ठीले बिस्तारै चुट्दै दाना निकाल्नुपर्छ। व्यावसायिक खेती गर्दा दाना चुट्ने थ्रेसर मेसिन पनि प्रयोग गर्न सकिन्छ। तेल निकाल्नु पर्दा वा बिउ भण्डारण गर्नु पर्दा चिस्यान 105 भन्दा बढी हुनु हुँदैन। यसका लागि दानालाई राम्रोसँग घाममा सुकाउनु पर्दछ। सूर्यमुखीमा सुगाबाट पनि धेरै नै क्षति हुन्छ। यसको नियन्त्रणको लागि एकातिर सेतो र अर्कोतिर रातो पोलिएको आल्मुनियम रिबर पाइन्छ, जसलाई बटारेर खेतबारीमा राख्दा घाममा चम्कने र हावाको प्रवाहमा यसले आभा समेत आउने हुँदा सुगा तथा अन्य चराहरू नियन्त्रण भएको पाइएको छ। खेतबारीका छेउ तथा बीचमा ठूला फूलहरूलाई पत्रिका तथा पुराना कपडाको थैलाले छोपिराख्नाले पनि केही कम गराउन सकिन्छ। फूलको वरिपरि मालाथिन झोल छर्नाले यसको गन्धले सुगाको प्रकोप केही कम हुन्छ। जब सुर्यमुखी फुलिसके र सुकिसकेपछि फूलको चाक्लो भाग जब खैरो र पहेँलो हुन्छ, यसबेला टिप्ने भयो भन्ने बुझ्नुपर्दछ। यसबेला टाउको चिस्यान 20 हुन्छ भने सबै टाउको एकै पटक पाक्दैन र 2-3 पटक गरी टिप्नुपर्छ। फूलमा बिउ खन्ने किरा, पतेरो किरा र सुर्ती तथा चना बालीमा लाग्ने लाभ्रे किराले फूल तथा दाना खाएर क्षति पुर्याउँछ। पतेरोले बिउमा भरिन लागेको दुध चुसी दाना फोस्रो बनाउँछ भने लाभ्रेहरूले सिँगै दाना नै खाएर फूलको थुङ्गा खाली बनाउँछ। यसबाहेक फड्के किराले पनि रस चुसेर डढेको जस्तो बनाउँछ। यी किराहरू रोकथामका लागि मोनोक्रोटोफस 1 मिलिलिटर प्रति लिटर पानीमा घोली 10-15 दिनको फरकमा 2 पटक बोट भिज्ने गरी छर्कनुपर्छ। यसबाहेक माटोमा बस्ने किराको प्रकोपबाट बचाउन बिउ छर्नुभन्दा अगावै माटोको उपचार गर्न सकिन्छ। सुर्यमुखी खेतीका लागि बिउ दर बिउको मात्रा 6 देखि 7 किलो प्रति बिघा, 3 देखि 4 सेन्टिमिटर गहिराईमा, हारको दूरी 60 सेन्टिमिटर र बिरुवादेखि बिरुवाको दूरी 20 देखि 25 सेन्टिमिटर हुनुपर्दछ। बिउबाट सर्ने रोगहरू नलागोस् भनेर रोगनाशक औषधि थिरम वा बेबिस्टिन 3 ग्राम प्रति केजी का दरले बिउ उपचार गरेको हुनुपर्छ। यसपछि बिउ छर्ने बेलामा बिउलाई 12 घण्टा पानीमा भिजाउने र छायामा 3-4 घण्टा सुकाउने गर्यो भने बिउ चाँडै उम्रन्छ। बाली भर्खरै भित्राएको नयाँ बिउ प्रयोग गर्नु हुँदैन। हालसम्म हाम्रै देशमा अनुसन्धान भई कुनै पनि जातहरू सिफारिस गरिएको छैन। तथापि कृषकहरूले बाहिरबाट आएकै बिउ स्रोतबाट लगाइएको प्रचलित जातहरू पेरेडोबिक मोडर्न हो। यो बाहेक केही उन्नत हाइब्रिड जातहरू पनि लगाइन्छ, तर उक्त हाइब्रिड जातबाट कृषकहरू आफैले हाइब्रिड जातको बिउ उत्पादन गर्न भने सकिँदैन। सुर्यमुखी फूल सजावटको लागि पनि निकै राम्रो मानिन्छ। सुर्यमुखी फूललाई मौरीले अत्याधिक मन पराउने हुँदा यो फुलेको बेलामा प्रशस्त मौरीहरूले पुष्परस सङ्कलन गरेको देख्न सकिन्छ। यदि तपाईहरूले मौरी पालन गर्नुभएको छ भने तपाईँको वरपर थोरै भए पनि सुर्यमुखी फूल लगाउनुहोला। यसले तपाईँको घरको सौन्दर्यका साथै मौरीलाई पुष्परस दिने काम गर्दछ। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कृपया केही जिज्ञासा अथवा सुझाव भए कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट बिदा चाहन्छौँ। यस्तै अन्य भिडियोको लागि हाम्रो च्यानलसँग जोडिनुहोला। नमस्कार।